Merry Christmas. हुन्छ, तपाईहरु सबैलाई आजको क्रिसमस कार्यक्रम न्यू कभनेन्ट चर्चको 2025 क्रिसमस कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। अनि हामी एउटाले अर्कोलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ। हामीले धेरैलाई बोलाएको थियौँ, उहाँहरू यात्रामा आउँदै हुनुहुन्छ होला, तर जतिजना हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भएको छ तपाईँहरूलाई धेरै धन्यवाद। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिउन्। आजको वचनमा जानुभन्दा अगाडि केही चुटकिला सङ्ग्रहबाट तपाईँलाई केही कुरो पढ्नु मन पर्यो। चुटकिला सङ्ग्रह यो चाहिँ कुमार सुनाम भन्ने व्यक्तिले लेख्नु भएको, रमाइलो छ, सुन्नुहोस्। एक समयमा पास्टर बुवाले जवान केटालाई सोध्नु भएछ, याकुब हिजो जवान सङ्गतिमा किन आएनौ? याकुबले भनेछ, गुरुबा मेरो पेट बिग्रिएको थियो। पास्टरले भनेछ, के खाएर पेट बिग्रियो त? याकुबले भनेछ, धोका खाएर। रुथ र एस्तर दुईजना साथी गफ गरिरहेको थिएछ। अनि रुथले सोधेछ एस्तरलाई, एस्तर तिमीले ऐनामा आँखा बन्द गरेर के हेरेको नि? एस्तरले भनेछ, म निदाउँदा कस्तो देखिन्छ भनेर हेरेको नि भनेर भनेछ। अन्तिम ल अब, अनि त्यहाँदेखि हामी वचनमा जानेछौँ। मलाई राम्रो लाग्यो यो, पढिरहेको थिएँ, एकदमै राम्रो लाग्यो। एकजना विश्वासीले एकजना जवान पास्टरको छोरीलाई माया गरेछ, प्रेम गर्न थालेछ। अनि विवाहका लागि पास्टर बाउ कहाँ गएछ जवान केटो। अनि शर्माउँदै केटोले पास्टर बुवालाई भनेछ, पास्टर बुवा हजुरलाई एउटा कुरो भन्नु थियो, अलिकति लाजमा के लजाउँदै, हजुर पास्टर बुवा हजुर एउटा कुरो भन्नु थियो भनेछ। पास्टर बुवाले भन्नु चाहिँ के कुरो लाज नमानी भन्नुहोस् न भाइ भनेर भनेछ पास्टर बुवाले। जवान केटोले भनेछ, मलाई हजुरको छोरीको हात म हजुरको छोरीको हात माग्न आएको थिएँ भनेर जवानले भनेछ। पास्टर बाबुले भन्नुभएछ, लाने भए पुरै शरीर लैजाऊ, हातमा त लान दिँदिनँ म भनेर पास्टर बुवाले भन्नुभएछ। हालेलुया। तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले यूहन्नाको पुस्तक 1 अध्यायको हामी 1 देखि 4 सम्म अनि 14 हामी पढ्नेछौँ। यूहन्ना 1 अध्यायको 1 देखि 4 सम्म अनि 14 पढ्नेछौँ। यहाँ यसो लेखिएको छ, तपाईँले मलाई ध्यान दिएर सुन्न सक्नुहुन्छ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन। 14 भन्छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको पुत्र, एकमात्र पुत्रको जस्तै थियो। आज म तपाईँहरूको माझमा नजिकै आउनुहुने परमेश्वर भन्ने विषयबाट तपाईँसँग बोल्न चाहन्छु। नजिकै आउनुहुने परमेश्वर, the God who came close। नजिकै आउनुहुने परमेश्वर। नजिकको साथीतिर फर्केर भन्नुहोस्, हाम्रो परमेश्वर नजिकै आउनुहुन्छ भन्नुहोस् त। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। दयालु परमेश्वर बुवा, हामी तपाईँलाई पुत्र प्रभु येशू ख्रिस्टको नाउँमा उचाल्छौँ। आज तपाईँको वचनबाट हामी नजिकै आउनुहुने परमेश्वर भन्ने विषयमा क्रिसमसको सन्देश तपाईँको छोरा अनि छोरीको बिचमा बोल्न गइरहेको छु। तपाईँले म बोल्ने अनि सुन्ने हामी यहाँ जतिजना छौँ, हामी अनलाइनमा जतिले सुन्दै हुनुहुन्छ, हरेकमा तपाईँले, हरेकको जीवनमा तपाईँले आजको वचनदेखि काम गर्नुहोस्। आजको वचनबाट मानिसहरूले सान्त्वना पाउन सकुन्, आजको वचनबाट आशिषित बन्न सकुन्। प्रभु धन्यवाद छ, आज हाम्रो वचन सुन्नको लागि हाम्रो भित्र हृदयको कानलाई तपाईँले खोल्नुहोस्।
तपाईँको वचन सुन्न अनि यो वचन अनुसार जिउनका लागि पवित्र आत्मा हामी हरेकलाई तपाईँले इम्पावर गर्नुहोस्। धन्यवाद येशू, तपाईँलाई महिमा होस्। वचनको सबै समय तपाईँको हातमा राख्दै प्रार्थना आश माग्छु येशू प्रभु तपाईँकै नाउँमा, आमेन। यो यूहन्ना को सुसमाचार येशू ख्रीष्टको 12 चेलामध्ये एक चेलाले लेखिएको सुसमाचार हो। अनि यहाँनिर यूहन्नाले येशू ख्रीष्टलाई कसरी डिस्क्राइब गरेको थियो छ भने यहाँनिर यूहन्नाले भन्छ येशू ख्रीष्ट चाहिँ आदिमै हुनुहुन्थ्यो। आदि मतलब अर्को भाषामा सुरुमै येशू ख्रीष्ट हुनुहुन्थ्यो। पृथ्वीको अस्तित्व हुन अघि नै पृथ्वी हामीले जुन अहिले आँखाले देखिरहेको छौँ, हामीले देखिने कुरो देखिनुभन्दा अगाडि नै जब संसारमा सन्नाटा छाएको थियो, जब संसारमा केहीको पनि अस्तित्व थिएन, त्योभन्दा अगाडि नै हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो भनेर यूहन्नाले यहाँ हामीलाई बताएको छ। आदिमा वचन हुनुहुन्थ्यो। कसरी हुनुहुन्थ्यो परमेश्वर भन्दाखेरि आदिमा सुरुमा चाहिँ परमेश्वर चाहिँ एउटा वचन मात्र हुनुहुन्थ्यो। उहाँ शरीरमा हुनुहुँदैन थियो, तर उहाँ वचन हुनुहुन्थ्यो। अनि कोसँग हुनुहुन्थ्यो भन्दा यूहन्नाले हामीलाई के बताउनु भएको छ भने उहाँ चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो भनेर भन्नुभएको छ। अनि यहाँ यूहन्नाले भन्छ वचन के रे देहधारी हुनुभयो, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हालेलुया। अब वचन थियो आदिमा, सुरुमा केही कुरोको अस्तित्वमा आउनु, केही कुरो अस्तित्वमा आउनुभन्दा अगाडि पहिला वचन थियो। अब वचन चाहिँ के भन्दा देहधारी हुनुभयो। त्यो चाहिँ के भन्दा क्रिसमस हो। वचन देहधारी हुनुभयो। अब परमेश्वर वचनमा मात्रै सीमित नभएर अब उहाँ एउटा देहधारी मानव जाति भएर, मानव भएर उहाँ अब देहधारण उहाँ हुनुभयो। उहाँ कुनै भूत हुनु भएन, कुनै स्पिरिट मात्रै पनि होइन, अथवा काल्पनिक कथा मनगढन्ते कथा मात्र होइन, तर साँचो मानिस भएर, कल्पना गर्नु न, परमेश्वर मानिस भएर हाम्रो बीचमा बास गर्नुभयो। कति मिठो कुरो छ यहाँनिर। हामी अहिले यस्तो संसारमा जिउँछौँ जुन संसार अन्धकारले भरिरहेको छ। अब तपाईँ भन्नुहोला अहिले त झनै एडभान्स लाइटहरू आएको छ, त कसरी अन्धकारमा छौँ भनेर तपाईँ भन्नुहुन्छ होला। मैले त्यो खालको अन्धकारको कुरो गरेको होइन, तर आत्मिकी अन्धकारको विषयमा तपाईँसँग कुरो गर्दैछु। अहिले संसार अन्धकारमा डुबेको छ। सो कल्पना गर्नुहोस् न, आजभन्दा 20 वर्ष अगाडि कस्तो थियो संसार र अहिले कस्तो छ संसार, तपाईँले याद गर्नुहोस्। अहिले हामी पहिला भन्दा पनि अहिले हामी धेरै लडाइँ झगडाको विषयमा हामी सुन्छौँ, होइन? मानिसको नैतिक पतन भएको हामी देख्छौँ। लडाइँ झगडा, हत्या, हिंसा, एउटाले अर्कोको विरोध गर्ने, विभिन्न रोग अनि बिरामको विषयमा अहिले हामी सुन्छौँ। त्यति मात्र होइन, मानिस जातिहरू पैसा रुपियाँको लोभको कारणले गरेर कति खाने कुरोहरूमा पनि विषालु कुरोहरू, विषालु रासायनिक हालेको तपाईँले पाउनुहुन्छ। संसार अन्धकारमा डुबेको छ। संसारमा ज्योतिको खाँचो छ। संसारको मानिसहरू सबै अन्धकारमा डुबेको छ। जति नै एडभान्स लाइट भए तापनि बाहिर हामीलाई देख्न सक्ने टाढा टाढाको अन्धकारमय रातमा उज्यालो ज्योति दिने भए तापनि मानिसभित्र भने अन्धकारमै छ। उनीहरूको आत्मा अन्धकारमा छ। अनि जस्तै हामी यो हाम्रो आँखा अगाडि विभिन्न घटना घटेको देख्छौँ, फल्नाले फल्नालाई बलात्कार गर्यो अरे, फल्ना फल्ना भर्खरै मार्यो अरे, आमा चाहिँले नानीलाई मार्यो अरे, फल्ना यता यता ढिस्का के के जाति सुनिरहेको अवस्थामा हाम्रो मनमा यो प्रश्न आउँछ, के परमेश्वर छ कि त? Is there God? If there is God, why so many evil? यदि परमेश्वर हुनुहुन्छ भने किन यति विघ्न हैन, दुष्ट कुरोहरू भइरहेको संसारमा। यदि परमेश्वर साँचो हुनुहुन्छ भने अहिले कहाँ हुनुहुन्छ उहाँ? यदि परमेश्वरले मलाई माया गर्नुहुन्छ भने किन अहिले जुन समस्याबाट म भएर गइरहेको छु त्यो समस्या म किन गइरहेको छु? If God is there, if God is love, किन why so many things हाम्रो मनमा प्रश्नहरू आउँछ? किन भन्दाखेरि हाम्रो आँखा वरिपरि हामीले अन्धकारको कुरोहरू भएको मात्र हामीले देख्छौँ। तर यो केयसको बिचमा, यो अन्धकारको बिचमा, यो हामीले नसोचेको, एक्सपेक्ट नगरेको घटनाहरूको बिचमा क्रिसमसले हामीलाई के सम्झना दिन्छ भने त्यहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरो सम्झना दिन्छ। क्रिसमसले हामीलाई रिमाइन्ड गर्छ there is God भन्ने कुरो क्रिसमसले हामीलाई सम्झना दिन्छ। अनि क्रिसमसले हामीलाई यो पनि सम्झना दिन्छ कि परमेश्वर माथि दूरीमा हुनुहुन्न, he came, उहाँ आउनुभयो भन्ने कुरोको सम्झना पनि दिन्छ क्रिसमसले हामीलाई। हालेलुया। परमेश्वरले यो मानिस जातिलाई, जुन मानिस जाति पापमा गचडिएको छ, पापले थिचिएको छ, अन्धकारमा भरिएको मानिस जातिलाई यति धेरै उहाँले प्रेम गर्नुभयो कि उहाँले आफ्नो इज्जत सबै उहाँले माटोमा मिलाइदिनु भयो। उहाँलाई स्वर्गीय दूतहरूले आराधना गर्थे स्वर्गीयमा, तर उहाँ राजाहरूको राजा, प्रभुहरूको प्रभु भए तापनि, सारा ब्रह्माण्डको सृष्टिकर्ता भए तापनि उहाँ डुँडमा जन्मनु भयो। अब डुँड भन्ने कुरो कतिले देख्नु भएको छैन होला, तर चिकन फार्ममा जानुभयो भने तपाईँलाई थाहा हुन्छ, चिकनको फार्ममै त्यस्तो गनाउँछ, डुँड त झन् खतरै गनाउँछ गाईको, होइन? त्यस्तो गन्दा भएको ठाउँमा, त्यस्तो डुँडमा परमेश्वर जो स्वर्गीयमा सबैले वैभव उहाँको प्रशंसा आराधना गर्छ, उहाँले आफैलाई होच्याएर मानिस जातिको लागि उहाँ डुँडमा जन्मनु भयो। परमेश्वरको चाहना यो छ, परमेश्वरको इच्छा यो छ, उहाँ मानिस जातिसँग बास गर्न चाहनुहुन्छ, मानिस जातिसँग एक हुन परमेश्वर चाहनुहुन्छ। मानिस जातिको नजिक आएर एउटा बुवाले जसरी आफ्नो नानीलाई माया गर्छ, त्यो माया, त्यो स्याहार परमेश्वर दिन चाहनुहुन्छ। हामी थ्रु आउट ओल्ड टेस्टामेन्टमा, पुरानो करारमा हामी के पाउँछौँ भन्दाखेरि परमेश्वरको हृदय हामी पाउँछौँ। लेवी 16:12 भन्छ, लेवी 16:12 भन्छ, म तिमीहरूको बिचमा हिन्डुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू चाहिँ मेरो प्रजा हुनेछौ। लेवीको पुस्तक 16:12 26:12मा, लेवी, मैले रोमी भनेको है, लेवी 26:12मा म तिमीहरूको बिचमा हिन्डुल गर्नेछु र म तिमीहरूको परमेश्वर हुनेछु अनि तिमीहरू चाहिँ मेरो प्रजा हुनेछौ। तपाईँले इजिकेल 37:27 पनि तपाईँले पाउनुहुन्छ, यसो लेखेको छ, यसै कारण परमप्रभु आफैले, सरी, मेरो वासस्थान तिमीहरूसँग हुनेछ, म तिमीहरूका परमेश्वर हुनेछु र तिमीहरू चाहिँ मेरो प्रजा हुनेछौ। मेरो वासस्थान कोसँग हुनेछ? मानिसहरूसँग। परमेश्वरको चाहना, he wants to be close to us, हाम्रो नजिक उहाँ हुन चाहनुहुन्छ। उहाँ चाहिँ नजिक हुने परमेश्वर हुनुहुन्छ, नजिक आउने परमेश्वर उहाँ हुनुहुन्छ। हामीले थ्रु आउट यो क्यारोल महिना, क्रिसमसको समयमा हामी एउटा नाउँले येशू ख्रीष्ट प्रचलित भएको हामी सुन्न पाउँछौँ। त्यो नाउँ चाहिँ के होला? इमानुएल, होइन? हामी इमानुएल ला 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 भन्ने हामी गीत पनि गाउँछौँ इमानुएलको विषयमा। क्यारोलमा गर्छौँ हामी, क्यारोलमा हामी वचन सुन्छौँ इमानुएल, होइन? हामी बाइबलमा स्टोरीहरू पढ्छौँ इमानुएल। क्रिसमसको समयमा इमानुएल इमानुएल भनेको तपाईँ अनि म बारम्बार सुन्छौँ। यो इमानुएलको अर्थ के भन्दा परमेश्वर हामीहरूसँग। पुरानो करारमा यशैया अगमवक्ताले, भविष्यवक्ताले भनेको थियो, येशू ख्रीष्टको जन्मको विषयमा उहाँले भन्नुभएको थियो, उहाँले के भन्नुहुन्छ यशायाह 7:14 यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछ र तिनले एउटा पुत्र जन्माउनेछन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। इम्मानुएलको अर्थ के अरे? परमेश्वर हामीहरूसँग। मत्ती 1:23 हामीलाई बताउँछ परमेश्वर हामीहरूसँग। सो परमेश्वरको नाउँमै के देख्छौँ भन्दाखेरि परमेश्वरको हृदय हामी देख्छौँ कि परमेश्वर चाहनुहुन्छ उहाँ चाहिँ मानिसहरूसँग बास गरेको, मानिसहरूको नजिक आएको परमेश्वरको ठुलो इच्छा छ। हालेलुया। एउटा मिठो कुरो त के छ भने हामी विश्वासीहरूमा कि हाम्रो प्रभु येशू ख्रीष्ट हाम्रो नजिक मात्र हुन चाहनु भएन, उहाँ क्रिसमसमा मात्र उहाँ हाम्रो नजिक हुनु भएन, तर जब उहाँ स्वर्गीय रहन हुनु भए तापनि, अहिले पिताको दाहिने हातमा उहाँ विराजमान हुनु भए तापनि उहाँले एउटा उपाय राख्नुभयो। त्यो उपाय चाहिँ के भन्दाखेरि अब तपाईँ अनि मेरो पापमय शरीरलाई धोएर, तपाईँ अनि मेरो पापमय शरीरलाई पखालेर, आफ्नो बहुमूल्य रगतले धोएर उहाँले तपाईँ मेरो शरीरलाई यति धेरै पवित्र बनाउनु भयो कि तपाईँ अनि मेरो शरीरलाई उहाँले एउटा उहाँको मन्दिर बनाउनु भएको छ। बाइबलले भन्छ तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको के अरे मन्दिर हो। अनि हामी भित्र मन्दिर मात्र बनाउनु भएन, तर उहाँको पवित्र आत्मा तपाईँ अनि म भित्र दिनुभयो। अब यो पवित्र आत्माद्वारा तपाईँ अनि म परमेश्वरसँग हरेक दिन सातौँ दिन 24 घन्टा उहाँलाई हामी नजिक पाउन सक्छौँ। सातौँ दिन 24 घन्टा उहाँसँग हामी बातचित गर्न सक्छौँ। सातौँ दिन 24 घन्टा उहाँसँग हामी कन्सटेन्टली कनेक्टेड हामी हुन सक्छौँ। किन भन्दाखेरि परमेश्वरको इच्छा यही थियो, मानिस जातिसँग उहाँ नजिक हुन चाहनुहुन्छ। तर तितो सत्य के छ भने हामी धेरै जस्तो व्यक्तिहरू इभन प्रभुलाई चिने तापनि प्रभु टाढा भएको हामी महसुस गरिरहेको हुन्छौँ। हामी क्रिसमसमा त गाउँछौँ, लाग्दछ मलाई रमाइलो त्यो उज्यालो ताराको भन्ने हामी क्रिसमसमा त गाउँछौँ, तर भित्र चाहिँ तितोपना बोकिरहेको हुन्छौँ, हैन? मुखले चाहिँ लाग्दछ मलाई रमाइलो, भित्र आफैलाई त्यो सुख महसुस गरिरहेको हुन्छौँ। म भन्ने गर्छु नि, मानिसको जिन्दगी बाहिर झलमल्ल भित्र अलमल्ल, बाहिर झलमल्ल भित्र अलमल्ल। धेरैजना मान्छेहरूले त भिडको बिचमा हुँदा पनि एक्लो महसुस गर्छन्, हल्लाको बिचमा पनि एक्लो महसुस गर्छन् धेरैजना व्यक्तिहरूले त। परमेश्वर तपाईँ अनि मेरो नजिक हुनुहुन्छ। अनि जब हामीले क्रिस्चियन जीवनमा जब हामीले परमेश्वर चाहिँ टाढा भएको महसुस गर्छौँ, हामीले गर्ने तिनवटा गल्ती चाहिँ के हो भन्दाखेरि सबैभन्दा पहिलो गल्ती हामी के गर्छौँ भने हामीलाई लाग्छ कि अब म परमेश्वर कहाँ पुग्नको लागि मैले असल कार्य गर्नुपर्छ। I must climb up to God by doing good works भन्ने हामी सोच्छौँ। अब परमेश्वर कहाँ पुग्नको लागि मैले असल काम गर्नुपर्छ। जब तपाईँ अनि म परमेश्वरदेखि टाढा भएको महसुस गर्छौँ, हामी वर्क मेन्टालिटीमा हामी झर्छौँ। मैले अब यो गर्नुपर्छ, मैले अब त्यो गर्नुपर्छ भन्ने कुरोमा हामी डर्छौँ। मैले आफैलाई धुनुपर्छ, आफैलाई शुद्ध गर्नुपर्छ, मैले राम्रो राम्रो काम गर्नुपर्छ, दान दक्षिणा मैले दिनुपर्छ, तीर्थयात्रा धाउनुपर्छ, विभिन्न कुरोहरू मैले गर्नुपर्छ, अनि मात्र म परमेश्वरको नजिक जान सक्छु भन्ने यो वर्क मेन्टालिटीमा हामी झर्छौँ। यो चाहिँ रिलिजन, यो चाहिँ धर्म हो, यो धर्म हो। यदि कुनै मानिसले आफैलाई शुद्ध पार्न सकेको थियो भने, यदि कुनै मानिसले आफैलाई परमेश्वरको नजिक लान सकेको थियो भने येशू ख्रीष्ट आउनु व्यर्थै थियो, येशू ख्रीष्ट आइरहनु पर्ने थिएन। बाइबलले हामीलाई भन्छ हामी पापमा मरेका छौँ, हामी पापमा मरेका छौँ, हामीले असल कार्य हामी गर्न सक्दैनौँ। बाइबलले यो पनि भन्छ कि हाम्रो असल कार्यहरू त झत्ते कपडा जस्तै हो। सो हाम्रो जति नै हामीले कम्युनिटी वर्क गऱ्यौँ, जति नै हामीले असल कार्य गरौँ, यो असल कार्यले हामीलाई परमेश्वरको नजिक लान सक्दैन, परमेश्वरको नजिक लान सक्दैन। त्यो धर्म हो। धर्मले के भन्छ भने तिमीले यो यो काम गर्नुपर्छ, तिमीले आफैलाई शुद्ध गर्नुपर्छ, तब तिमी स्वर्ग जान्छौ, तब तिमी तिम्रो ईश्वरबाट एक्सेप्टेड हुन्छौ, धर्मले यो भन्छ। तर क्रिसमसले हामीलाई के बताउँछ भने क्रिसमसले भन्छ तिमीले गर्न सक्दैनौ, तिमीले दुःख गर्नु पर्दैन, तिमी माथि आइरहनु पर्दैन, मै नै तिम्रो माथि तिमी भएको ठाउँमा आउँछु भनेर क्रिसमसले हामीलाई बताउँछ। मानिसले आफैलाई शुद्ध गर्न सकेन, मानिसले आफैलाई परमेश्वरको आँखा अगाडि ग्रहणयोग्य बनाउन सकेन। सो परमेश्वर स्वयं मानिस भएर मानिसको बिचमा आउनुभयो। परमेश्वर स्वयं मानिस भएर मानिसको बिचमा आउनुभयो। मैले एउटा कविता लेखेको थिएँ, परमेश्वरको पुत्र भएर जन्मियो साधारण डोडमा। भनिरहनु परेन। परमेश्वरको पुत्र भएर जन्मियो साधारण डोडमा, मानिस जस्तै होइन तर मानिस नै बनी आयो मानिसकै हुलमा। बिर्सन खोज्छन् मानिसहरू यही सानो भुलमा, बिर्सन खोज्छन् मानिसहरू यही सानो भुलमा, बुझ्दैनन् उनीहरूले परमेश्वरको योजना, भाग्यमानी छन् ती ज्योतिषहरू जो आए तपाईँलाई खोज्न। सुन्नुहोस्, मानिसले गरेको गल्ती चाहिँ के भन्दाखेरि प्रभु येशूलाई एउटा मानिस मात्र उनीहरूले सम्झिन्छन्, तर तपाईँले मैले यो कुरो सत्य कुरो कहिले भुल्नु हुँदैन। प्रभु येशू ख्रिस्ट 100% he was a human and 100% he was a God. 100% उहाँ मानिस हुनुहुन्थ्यो, 100% उहाँ ईश्वर हुनुहुन्थ्यो। यो कुरो तपाईँ मैले भुल्नुहुन्न। यसकै विषयमा लिएर मण्डलीमा धेरै झगडा परेको छ। अनि अहिले कतिजना मान्छेहरूले, मुसलमानहरूले यो मान्दैन, येशू ख्रिस्ट परमेश्वर हो भनेर, ईश्वर भनेर मान्दैन। एवं मण्डली इतिहासमा पनि धेरै झगडा परेछ। कसरी मानिस फेरि 100% मानिस र 100% गड ईश्वर कसरी हुन सक्छ भन्ने विषयमा लिएर धेरै झगडा परेछ। कसरी हुन सक्छ? यदि हामीले यो कुरा दिमागले उयो लजिक गर्ने हो भने त हामी त परमेश्वरभन्दा महान हुन्थ्यो होला। यो परमेश्वरको योजना हो, परमेश्वरको इच्छा हो। परमेश्वरको कुरोलाई मानिसले सोचेर पनि सोच्न सक्दैन। रोमी 5:8 भन्छ, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनु भन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नु भयो। हामी पापी छँदै ख्रिस्ट हाम्रो लागि मर्नु भयो। अनि येशू ख्रिस्टको मृत्युको लागि यो क्रिसमस चाहिँ उहाँको मानिस जातिको पापबाट छुट्याउनको लागि, मानिस जातिलाई पापबाट स्वतन्त्र दिनको लागि, मानिसहरूलाई पापबाट शुद्ध गरेर आफ्नो सन्तान बनाउनको लागि क्रिसमस चाहिँ पहिलो यात्रा थियो येशू ख्रिस्टको। क्रिसमस पहिलो यात्रा थियो। परमेश्वरले जगतलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने सबैले उद्धार पाओस् र कोही पनि नाश नहोस्। परमेश्वरको इच्छा, परमेश्वरको चाहना त्यही हो कि येशू ख्रिस्टद्वारा, क्रिसमसद्वारा मानिसहरूले उद्धार पाउन्। येशू ख्रिस्टद्वारा मानिसहरूले उद्धार पाउन्। दोस्रो गल्ती हामी के गरी पठाउँछौँ भने हामी ठान्छौँ कि परमेश्वर हामीलाई चोट दिने मानिसहरू जस्तै हुनुहुन्छ। जब हामी परमेश्वर टाढा भएको महसुस गर्छौँ, हामी परमेश्वरलाई हामीलाई जो जसले धोका दिएको छ, जो जसले मन दुखाएको छ, त्यही व्यक्तिसँग हाम्रो परमेश्वरलाई हामी तुलना गर्छौँ। विशेष गरी यदि कुनै पनि नानीले बुवा आमाको माया पाएको छैन भने ऊ ठुलो भएर हुर्किँदाखेरि उसले के सोच्छ भन्दा परमेश्वर पनि मेरो बाबुआमा जस्तो भनेर सोच्छन्। यदि कुनै व्यक्तिले सबैबाट धोका मात्रै पाएको छ भने उसले के सोच्छ भन्दा परमेश्वर पनि धोकाइदिने व्यक्ति भनेर सोच्छ। किन भन्दाखेरि परमेश्वर टाढा छ नि त। त्यो व्यक्तिहरूले कहिले पनि सोच्दैन परमेश्वर नजिक भएको उनीहरूले महसुस गर्दैन। सो गल्ती चाहिँ के गरिपठाउँछ भन्दाखेरि परमेश्वर पनि मलाई धोका दिने साथीहरू जस्तै हो, परमेश्वर पनि मलाई धोका दिने मेरो बुवा आमा जस्तै हो, परमेश्वर पनि मलाई धोका दिने मेरो बोयफ्रेन्ड अथवा पति पत्नी जस्तै हो। हामी मानिससँग परमेश्वरलाई हामी तुलना गरी पठाउँछौँ। मानिसले हामीलाई कन्डिसनल माया गर्छ, स्वार्थमा माया गर्छ। मैले भनेको कुरो मान अनि म तिमीलाई माया गर्छु, मैले भनेको कुरो मानेन भने बाई बाई। स्वार्थी माया गर्छ मान्छेले। तर परमेश्वरले हामी पापी छँदै तपाईँले मलाई माया गर्नुभयो। हामी उहाँको विरुद्ध छँदै उहाँले तपाईँले मलाई माया गर्नुभयो। हामीले हाम्रो शारीरिक बुवालाई यदि हामीले माया राम्रोसँगले पाएको छैनौँ, भाटा मात्रै खाएको छौँ भने हामी सम्झिन्छौँ परमेश्वर पनि त्यस्तै होला। कतिजना नानीहरूले कति कोसिस गर्छ हैन आफ्नो बुवामा आमालाई खुसी पार्नको लागि, तर पनि आमा बुवा खुसी भइदिएन चाहिँ भने के हुन्छ भन्दाखेरि ऊ त्यही वर्क मेन्टालिटीमा जान्छ, त्यो वर्क्स ऊ उसमा ऊ लागिहाल्छ, त्यो रिदममा ऊ लाग्छ। अनि परमेश्वरलाई पनि उसले विभिन्न कार्य गर्छ खुसी देखाउन पार्नको लागि, अनि उसले कहिले पनि परमेश्वरलाई खुसी देख्दैन। उसले सोच्छ परमेश्वर it is so hard to please God भन्ने कुरो उसको त्यो सोच गइहाल्छ। परमेश्वरलाई खुसी पार्न गाह्रो छ भन्ने कुरो गइहाल्छ। सुन्नुहोस्, एउटै कुरोले परमेश्वरलाई खुसी पार्छ। मानिसले कसले पनि परमेश्वरलाई खुसी पार्न सक्दैन, तर त्यही मानिसले उहाँको पुत्र येशू ख्रीष्टमा विश्वास मात्रै राख्यो भने परमेश्वर खुसी हुनुहुन्छ। बाइबलले किन भनेको होला, बात र काम अथवा बात र काम जे पनि गर्छौ यहोवा परमेश्वरलाई धन्यवाद देऊ र प्रभु येशूको नाउँमा गर। किन भन्दाखेरि जब हामी येशूको नाममा गर्छौँ परमेश्वर खुसी हुनुहुन्छ। अनि हामी यस्तो बिचमा हुर्केको कारणले गरेर यतैबाट धोका, यतैबाट धोका, बुवा आमाबाट धोका, सबैबाट धोका पाएको कारणले गरेर जब आइतबारको दिन पास्टर बुवाले वचन बोल्छ अथवा कसैले वचन बोल्छ, गड लभ्स you भनेर जब वचन बोल्छ, भित्र मन आउँछ म जस्तोलाई किन परमेश्वरले माया गरेको होला, मलाई साथीले त माया गर्दैन, साथीहरूले त सबैले मलाई छोडिदिए, किन परमेश्वरले मलाई माया गरेको? के प्रभुलाई थाहा छैन मैले गरेको गल्तीहरू, मैले गरेको भुलहरू थाहा छैन प्रभुलाई भन्ने कुरो हाम्रो मनमा त्यो प्रश्नहरू विभिन्न आइरहेको हुन्छ। अनि येशू ख्रीष्ट क्रिसमसको समयमा उहाँ जन्मनु भयो। अर्को कारण पनि के भन्दाखेरि मानिस जातिको जुन परमेश्वरप्रतिको सोच छ नि, त्यो सोचलाई परिवर्तन गर्नको लागि पनि येशू ख्रीष्ट जन्मनु भयो। येशू ख्रीष्ट पृथ्वीमा हुँदाखेरि उहाँले के बताउनु भएको छ भने यूहन्ना 14:9 येशू ख्रीष्टले बताउनु भएको छ, तपाईँले पढ्न सक्नुहुन्छ। यूहन्ना 14:9 येशू ख्रीष्टले भन्नुहुन्छ, जसले मलाई देखेको छ उसले मेरो पितालाई पनि देखेको छ भनेर येशू ख्रीष्टले बताउनुहुन्छ। येशू ख्रीष्टले के गरेको हामी देख्छौँ सुसमाचारमा? येशू ख्रीष्टले सानो नानीहरूलाई अँगाल्नु भएको हामी देख्छौँ। येशू ख्रीष्टले कुष्ठरोग लागेको व्यक्तिहरूलाई छुनु भएको हामी देख्छौँ। यो कुष्ठरोग लागेको व्यक्तिहरू यस्तो व्यक्तिहरू हो कि त्यो समयमा उनीहरू मानिसको भिडमा जाँदाखेरि कुष्ठरोग लागेको छ मलाई, कुष्ठरोग लागेको छ मलाई भन्दै उनीहरू हिँड्नु पर्थ्यो त्यो भिडमा। किन भन्दाखेरि व्यवस्थाले यो माग गरेको थियो, जुन जुन व्यक्तिले कुष्ठरोग लागेको व्यक्तिलाई छुन्थ्यो उनीहरू पनि अशुद्ध हुन्थ्यो। त्यही भएर त्यो व्यक्तिले चाहिँ आफैलाई मलाई कुष्ठरोग लागेको छ भन्दै त्यो बोल्दै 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 हिँड्नु पर्थ्यो। मानिसहरूलाई थु थु गर्दै पर पर भाग्थे। तर येशू ख्रीष्ट समाजले थुकेको व्यक्तिलाई गएर छुनुभयो, निको गर्नुभयो। पिता त्यस्तो हुनुहुन्छ। येशू जसले मलाई देखेको छ मेरो पितालाई पनि देखेको छ। येशू ख्रीष्ट पापीहरूसँग रहनुभयो, जसले पापीहरूलाई गई गिज्रेको मान्छे भन्थ्यो, जसले पापीहरूलाई मोरली डिके भएको व्यक्तिहरू, नैतिक पतन भएको मानिसहरू भनेर भन्थे, जसले पापीहरूलाई हेर्न पनि सक्दैनथे। तर येशू ख्रिस्ट पापीहरूसँगै रहनुभयो। पापीहरूलाई नि, जसलाई मानिसहरूले त्यागेको थिए, जस्तै कर उठाउनेलाई त एकदमै अहिले पहिलाको समयको आइआरएस होइन, कर उठाउने यस्तो घृणा गर्ने, कुकुरलाई धरी घृणा जस्तै घृणा गर्ने मत्ती the tax कलेक्टरलाई प्रभु येशूले बोलाउनु भयो आफ्नो चेला हुनको लागि। त्यति मात्र होइन, येशू ख्रिस्टलाई त पापीहरूको मित्र भनेर अपमानित नाम, मानिसहरूले अपमान गर्नको लागि त्यो नाम पनि दिए। येशू ख्रिस्ट त्यही पापीहरूसँग रहनुभयो, खानुभयो। त्यसले के देखाउँछ भन्दाखेरि तपाईँ अनि म आज जस्तोसुकै अवस्थामा भए तापनि प्रभुले तपाईँ मलाई माया गर्नुहुन्छ। उहाँ यस्तो परमेश्वर हुनुहुन्छ कि तपाईँ मेरो दुःखमा अनि हाम्रो सुखमा रमाउने र दुःखमा दुखी हुने परमेश्वर हुनुहुन्छ। जब लाजरसको मृत्यु भयो, येशू ख्रिस्ट रुनु भएको छ आफ्नो साथीको मृत्युमा। किन? परमेश्वरको हृदय चाहिँ त्यो हो। येशू ख्रिस्टले देखाउनु भयो पिता चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुरो। अनि जब हामी परमेश्वर टाढा भएको महसुस गर्छौँ, हामी यही कुरो गर्छौँ कि हामी मानिस र परमेश्वरलाई तुलना गर्छौँ अनि परमेश्वर पनि एकदमै क्रिटिकल गड हुनुहुन्छ भन्ने कुरो, परमेश्वर मदेखि रिसाउनु भएको छ भन्ने कुरो तपाईँ म सोचिरहेको हुन्छौँ। क्रिसमसले तपाईँ मलाई देखाएको छ। क्रिसमसले तपाईँ मलाई यो कुरो जान्न दिन्छ कि परमेश्वर तपाईँ अनि मदेखि रिसाउनु भएको छैन, उहाँले तपाईँ मलाई अगापे प्रेम गर्नुहुन्छ। यदि तपाईँ म पापमा छौँ भने परमेश्वर तपाईँले मलाई यति धेरै प्रेममा गर्नुहुन्छ कि त्यो पापबाट तपाईँ मलाई छुटकारा दिन चाहनुहुन्छ। हालेलुया। तेस्रो गल्ती हामी के गर्छौँ भने जब हामी परमेश्वर टाढा भएको महसुस गर्छौँ, तेस्रो गल्ती हामी के गर्छौँ भने हामी सोच्छौँ कि परमेश्वरको उपस्थिति ठुल्ठुलो कन्फरेन्समा मात्रै पाउँछौँ। परमेश्वरको उपस्थिति चाहिँ हामी ठान्छौँ भिडमा मात्रै अनुभव गर्न सकिन्छ। परमेश्वरको उपस्थिति एउटा दामी वर्सिप लिड भएको छ भन्ने ठाउँमा मात्र एक्सपिरियन्स गर्न सकिन्छ भन्ने हामी सोच्छौँ। तर क्रिसमसले हामीलाई के देखाउँछ भने नि, क्रिसमसले हामीलाई के जान्न दिन्छ भने येशू ख्रिस्टको जन्म चाहिँ त्यो डोरमा भयो। त्यसले के देखाउँछ भन्दा येशू ख्रिस्ट भिडमा मात्र होइन, येशू ख्रिस्ट चाहिँ तपाईँ मैले नसम्झेको साधारण ठाउँमा पनि उहाँको उपस्थिति हामी पाउन सक्छौँ। हालेलुया। तपाईँ बसेको ठाउँमा, तपाईँ जाने काम गर्ने ठाउँमा, तपाईँले जहीँ पनि परमेश्वरको प्रेजेन्सलाई, उहाँको उपस्थिति तपाईँले एक्सपिरियन्स गर्न सक्नुहुन्छ। हालेलुया। अब आज तपाईँलाई म केही क्रिसमसको सत्यता तपाईँलाई बताउनेछु अनि आजको वचन म अन्त्य गर्नेछु। सबैभन्दा पहिलो कुरो क्रिसमसको सत्यता, सबैभन्दा पहिलो कुरो चाहिँ परमेश्वर मानिस बनेर मानिसको नजिक आउनुभयो। क्रिसमसको पहिलो सत्यता, परमेश्वर मानिस भएर मानिसको नजिक आउनुभयो। यो सत्यताले तपाईँ अनि मलाई, हामी यदि परमेश्वर टाढा भएको हामीले फिल गरिरहेको छौँ भने यो सत्यताले तपाईँ अनि मलाई स्वतन्त्र गर्नेछ। हालेलुया। परमेश्वर मानिस भएर मानिसको बिचमा आउनुभयो। यूहन्ना 1:14 हामीलाई भन्छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तै थियो। हालेलुया। परमेश्वर कुनै स्वर्गीय दूत भएर आउनु भएन प्रभु येशू ख्रिस्ट। प्रभु येशू ख्रिस्ट कुनै शक्ति भएर आउनु भएन, तर उहाँ के भएर आउनुभयो? मानिस भएर आउनुभयो। उहाँ मानिस भएर आउनु भएको कारणले गरेर उहाँ शरीरमा थाक्नुहुन्थ्यो, उहाँ गल्नुहुन्थ्यो, उहाँलाई भोक लाग्थ्यो, उहाँलाई प्यास लाग्थ्यो। अनि उहाँलाई मानिसहरूले धेरैचोटि मिसअन्डरस्टुड पनि गर्थे, उहाँलाई बुझ्दिँदैनथे मानिसहरूले। उहाँ मानिसहरूबाट बहिष्कृत पनि हुनुभयो, उहाँ परीक्षित पनि हुनुभयो, अनि उहाँलाई मानिसहरूले धोका पनि दिनुभयो। सो जुन दुःख अनि पीडा आज तपाईँ मैले भोगिरहेको सबै कुरो येशू ख्रिस्टले भोगिसक्नु भएको छ।
सबै कुरो उहाँले भोगिसक्नु भएको छ। जब तपाईँ अनि म थाक्छौँ, उहाँले हाम्रो थकाइपनलाई बुझ्नुहुन्छ। जब तपाईँ अनि म परीक्षा र प्रलोभनमा पर्छौँ, उहाँले हामीलाई बुझ्नुहुन्छ। जब हामी अरूले त्याग्छ, जब हामीलाई अरूले त्याग्छ, उहाँले हाम्रो एक्लोपनालाई बुझ्नुहुन्छ। जब हामी दुःखमा हुन्छौँ, हाम्रो पीडा उहाँले बुझ्नुहुन्छ। हालेलुया। हिब्रू 4:15 हामीलाई हिब्रूको लेखकले यसो भन्नुहुन्छ, किनकि हाम्रो प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँगै सहानुभूति देखाउन सक्ने हुनुहुन्न। किनकि हाम्रो प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरोमा परीक्षित हुनुभयो र पनि पाप रहित हुनुभयो। येशू ख्रीष्टले आज तपाईँ अनि म जुन कष्ट अनि दुःखमा भएर गइरहेको छौँ, येशू ख्रीष्टले सबै कुरो सहनु भोग्नु भएको छ। मलाई थाहा छैन, मलाई अहिलेसम्म मैले सुनेको छुइनँ कुनै धर्मावलम्बीहरूले यो भनेको सुनेको छैन कि हाम्रो ईश्वर चाहिँ मानिस भएर आयो भनेर सुनेको छैन। तर क्रिस्चियनिटी यो इसाई मात्र यस्तो हो कि जसले भन्छ कि परमेश्वर चाहिँ मानिस भएर आउनुभयो। त्यसले के देखाउँछ भन्दाखेरि परमेश्वर मानिस भएर आउनु भएको कारणले गरेर मानिसले भोगेको हरेक पीडा अनि दुःख अनि कष्टसँग उहाँ चिना परिचित हुनुहुन्छ। उहाँले तपाईँ अनि मेरो दुःख कष्टलाई जान्नुहुन्छ। हाम्रो वेदना, हाम्रो आँसुहरू उहाँले देख्नुहुन्छ। तपाईँ अनि मेरो रोग अनि बिराम उहाँले थाहा पाउनुहुन्छ, चिन्नुहुन्छ। तपाईँ मेरो पीडासँग, हाम्रो दुःखसँग उहाँले कनेक्ट गर्न हामीसँग सक्नुहुन्छ। अनि आज प्रभु येशू ख्रीष्ट तपाईँ अनि मलाई सहायता गर्न चाहनुहुन्छ। तपाईँ अनि म दुःख अनि कष्टको बाटो भएर गइरहेको छौँ भने, हामीले नसोचेको घटना राम्रो जीवनमा भइरहेर गइरहेको छौँ भने प्रभु येशू भन्नुहुन्छ, तिमी एक्लै त्यो कुरो तिमीले गर्नु पर्दैन, मलाई पनि इन्भल्भ गर भनेर प्रभु येशूले भन्नुहुन्छ। He wants to help us. उहाँले तपाईँ मलाई सहायता गर्न चाहनुहुन्छ। He is a God who is close to you. तपाईँको नजिक हुनुहुने परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ मलाई सहायता गर्न चाहनुहुन्छ। एउटा भजन छ, मलाई साह्रै मनपर्छ, यसो भनेको छ, येशू कस्तो प्यारो मित्र, पापको भार उठाउनु भो, दुख सुख ईश्वर कहाँ ल्याउन, हामीलाई वरदान कत्रो, कति शान्ति सुख गुमाउँछ, कति दुख छ व्यर्थमा, कारण ईश्वर कहाँ हामी सब ल्याउँदैनौँ प्रार्थनामा। चारैतिरबाट आउँछ सङ्कष्ट लेप्सर परीक्षा, लो हरेस खानु पर्दैन, ख्रीष्टलाई भनौँ प्रार्थनामा। उहाँले तपाईँ अनि मेरो दुःख बुझ्नुहुन्छ। उहाँले तपाईँ अनि मेरो दुःख उहाँसँग बाँडेको उहाँ चाहनुहुन्छ। हाम्रो दुःख सुख सबै उहाँ कहाँ ल्याएको उहाँले चाहनुहुन्छ। प्रभु येशूले तपाईँलाई भन्दै हुनुहुन्छ आज, जुन दुःख जुन कुरोबाट तिमी गइरहेको छौ, would you let me help you भनेर प्रभुले भन्दै हुनुहुन्छ। त्यो कुरोमा सहायता गर्नको लागि के मलाई तिमीले आफ्नो हात दिन्छौ भनेर उहाँले तपाईँ मलाई बताइरहनु सोधिरहनु भएको छ। अर्को सत्यता क्रिसमसको के हो भने परमेश्वर उहाँ हामीलाई घर फर्काउन हाम्रो नजिक आउनुभएको हो। दोस्रो सत्यता, उहाँ जस जन्मनु मात्रै भएन, तर उहाँले तपाईँ अनि मलाई हाम्रो बिचमा, हाम्रो नजिक उहाँ आउनुभयो ताकि उहाँले तपाईँ मलाई पिता कहाँ माथि लान सक्नुभएको होस्। He came close to bring us home. हामीलाई घर फर्काउन नजिक आउनुभयो। क्रिसमस नभुलौँ तपाईँ मैले यो। यूहन्ना 1:12 भन्छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। हालेलुया। जब तपाईँ मैले हाम्रो आस्था, हाम्रो भरोसा, हाम्रो विश्वास परमेश्वरमा राख्छौँ, येशू ख्रीष्टमा राख्छौँ, उहाँले तपाईँ मलाई उहाँको सन्तान बनाउनु हुन्छ। हामी यो पृथ्वीको भन्दा पनि हामी अर्कै ठाउँको हो। हामीलाई केही कुरोले पनि सन्तुष्टि पार्न सक्दैन। यो पृथ्वीमा भएको कुरोले केहीले पनि तपाईँ मलाई सन्तुष्ट पार्न सक्दैन। हामी सोच्छौँ फोन भयो भने म सन्तुष्ट हुन्छु, आइफोन 7 टक्क किन्छौँ होइन, पैसा धेरै लगाएर, अथवा नयाँ स्यामसङ फोन हामी किन्छौँ, दामी ल्यापटप पनि किन्छौँ, तर एक हप्ता चलायो त्यहाँदेखि अल्छी लाग्छ, फेरि भित्र के हो के नपुगे जस्तो हुन्छ। सन्तुष्टि हामीलाई केहीले हुँदैन। इभन थाहा छ फेसबुक बनाउने व्यक्तिहरूले, यो टिकटक, इन्स्टाग्राम, युट्युब बनाउने व्यक्तिहरूले पनि तपाईँ अनि मलाई सन्तुष्ट दिनकै लागि त्यो एप बनाएको। हामी उनीहरूको ग्राहक हौँ, हामी उनीहरूको होइन, हामी कस्टमरहरू हौँ उनीहरूको हामी। अनि हामीलाई सन्तुष्ट दिनको लागि एपहरू उनीहरूले यति धेरै एट्र्याक्टिभ बनाउँछ कि तपाईँ त्यत्तिकै एडिक्टेड होस् भनेर। तर जति नै एडिक्टेड भए तापनि, समय बर्बाद भए तापनि भित्र भने चाहिँ तपाईँमा सन्तुष्ट भइरहेको हुँदैनौँ। किन भन्दाखेरि हामी यो संसारको होइनौँ नि त। हाम्रो आत्मालाई थाहा छ, we are not made for this kind of world. यो पापमय संसारमा जिउनको लागि प्रभुले तपाईँ मलाई बनाउनै भएको होइन। कतिजनाले होइन पार्टनरहरू फेरिरहन्छन्, कतिले के के जति कुरोहरू चेन्ज गर्छन्, कतिजना अमेरिकन ड्रिमको पछि लाग्छन्, तर पनि सन्तुष्ट हुँदैन। करोडौँ पैसा भए तापनि सन्तुष्ट हुँदैन होइन। संसारको सबैभन्दा धनी व्यक्ति, त्यत्रो पैसा छ, अझै पैसा कमाउने क्रममा छ, खुसी नै भएको छैन। हामीलाई केही कुरोले सन्तुष्ट पारिरहेको छै हुँदैन। त्यही भएर एकजना व्यक्ति प्रभुको दास सीएस लुइसले के भन्नुहुन्छ भने, उहाँले यसो बताउनुहुन्छ, सीएस लुइसले यसो भन्नुहुन्छ, यदि हामीभित्र यस्तो इच्छा छ जुन इच्छा यो संसारको कुनै पनि वस्तुले पुरा गर्न सक्दैन भने त्यसले देखाउँछ कि हामी अर्कै संसारको लागि बनाइएको हौँ। इङ्ग्लिसबाट पढ्छु ल, अझै मजाको सुन्छ। इङ्ग्लिसबाट यसो लेखेको छ, If we find ourselves with a desire that nothing in this world can satisfy, the most probable explanation is that we are made for another world भन्छ। यदि संसारको कुनै पनि कुरोले तपाईँ मलाई सन्तुष्टि पार्न सक्दैन भने त्यसले के देखाउँछ भन्दा हामी संसारको होइनौँ, हामी अर्कै संसारको लागि बनाइएको हौँ। यूहन्नाको पुस्तकमा प्रभु येशूले पनि बताउनु भएको छ हामीलाई। यूहन्ना 15:19 प्रभु येशूले हामीलाई भन्नुहुन्छ, यदि तिमीहरू यो संसारको हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थिए, तर तिमीहरू यो संसारको होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्छ। दुईटा संसारको विषयमा येशू ख्रीष्टले यहाँ कुरा गर्नुभएको छ, यो संसार अनि अर्को संसारको विषयमा येशू ख्रीष्टले यहाँनिर हामीलाई बताउनु भएको छ। यदि हामी संसारको हुँदा हो त संसारले हामीलाई माया गर्ने थियो, तर हामी यो संसारको होइनौँ। आज प्रश्न यो छ तपाईँ मलाई, हामी कुन संसारको हौँ? हामी कुन संसारमा हामी जान्छौँ जब तपाईँ अनि म हामी अन्तिम सास फेर्छौँ? तपाईँ अनि मलाई परमेश्वरले त्यो संसारको लागि बनाउनु भएको छ, स्वर्गीयको लागि बनाउनु भएको छ। अनि त्यसैको लागि येशू ख्रीष्ट मानिस बनेर आउनुभयो। येशू ख्रिस्ट मानिस भएर त्यसैको लागि आउनुभयो ताकि उहाँले तपाईँ मलाई घर लिएर जान सकुन्। हामी संसारमा किन छौँ थाहा छ तपाईँलाई? एउटा कारण छ, धेरै कारण छ, तर यो वान अफ the reason के भन्दाखेरि ताकि जुन मानिसले म यो संसारको भन्छ त्यो मानिसलाई तिमी यो संसारको होइनौ, तिमी अर्कै संसारको लागि जन्मिएको हौ भनेर बुझाउनको लागि प्रभुले तपाईँ मलाई यहाँ राख्नु भएको छ। आफैले आफैलाई प्रश्न गरौँ, भोलि नै मैले अन्तिम सास फेरेँ भने म कहाँ हुन्छु? Will I be in that world? म के त्यो संसारमा हुन्छ जुन संसार प्रभुले त हामीलाई हाम्रो लागि बनाउनु भएको छ? के हामी अर्कै संसारमा हुन्छौँ जुन संसार परमेश्वरले शैतान र उसको दूतहरूको लागि बनाउनु भएको छ? तपाईँ अनि मेरो लागि यो प्रश्न छ। तपाईँ अनि मैले गम्भीर भएर हाम्रो जीवनको विषयमा सोच्नु एकदमै जरुरी छ। आज प्रभु येशू ख्रीष्ट तपाईँ मेरो हृदयको ढोकामा ढकढकाइरहनु भएको छ। बाइबलले भन्छ, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु अनि त्यससँग आएर भोजन खानेछु। आज प्रभुले भन्दै हुनुहुन्छ, would you let me help you? Would you let me take home? के तिमी मलाई सहायता मद्दत गर्नको लागि दिन्छौ तिम्रो जीवनमा? के तिमी पिताको घरमा जानको लागि तयारी छौ भनेर प्रश्न प्रभु येशूले तपाईँ मलाई गरिरहनु भएको छ। What is your answer? तपाईँको उत्तर के हुनेछ? तपाईँ मैले सोच्नु एकदमै जरुरी छ। यदि तपाईँ मैले अहिलेसम्म प्रभुमा खेलठाट गरिरहेको छौँ भने प्रभुतिर फर्केर जाने एकदमै जरुरी छ। यो संसारले हामीलाई क्षणिक मजा देला, तर सन्तुष्टि भन्ने पटक्कै दिन सक्दैन, किनभने हामी संसारको लागि बनाइएको होइनौँ। क्रिसमसले हामीलाई यो कुरो बताउँछ, परमेश्वर तपाईँ मेरो नजिक हुनुहुन्छ। उहाँ is a God who wants to help us. हामीलाई सहायता गर्ने इच्छा राख्ने परमेश्वर हुनुहुन्छ। प्रभु येशूले भन्नुभयो, म सेवा पाउन होइन तर सेवा गर्न आए भनेर प्रभु येशूले भन्नुभएको छ। That means God loves to serve us. हाम्रो सेवा गर्न प्रभु चाहनुहुन्छ। Would you let him serve you? परमेश्वरलाई सेवा गर्न दिनुहुन्छ तपाईँले आफ्नो जीवनमा भन्ने प्रश्न तपाईँले मैले आफैलाई गर्ने एकदमै जरुरी छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। दयालु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। Thank you so much आबा पिता, तपाईँको उपस्थितिको लागि। आज वचनदेखि तपाईँ हामी हरेकसँग बोल्नुभयो। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आदर, प्रशंसा, महिमा येशू तपाईँलाई भएको होस्। Thank you father. प्रभु तपाईँलाई धन्यवाद चढाउँदै हाम्रो जीवन तपाईँको हातमा, तपाईँले नै सहायता गर्नुहोस्। येशू प्रभु तपाईँलाई धन्यवाद चढाउँछु। Thank you father, तपाईँलाई धन्यवाद छ। तपाईँ हाम्रो नजिक हुने परमेश्वर हुनुहुन्छ। हाम्रो नजिक आज तपाईँ हुनुहुन्छ। हामीलाई सहायता गर्न चाहने परमेश्वर तपाईँ हुनुहुन्छ। बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। येशू प्रभु तपाईँलाई महिमा होस्। ख्रीष्ट येशू तपाईँको नाउँमा आमेन। हालेलुया।